दर्शकवृन्द, यति बेला चाहिँ यो सेन्ट्री पोस्ट अथवा मुख्य केन्द्र, यहाँ चाहिँ किराँत राई यायोखाका सम्पूर्ण व्यक्तित्वहरू चाहिँ आइपुगिसक्नु भएको छ। यहाँहरूले अगाडिको दृश्यमा देखिराख्नु भएको छ। र दर्शकवृन्द, यति बेला यहाँहरूले देख्न सक्नुहुन्छ किराँत राई यायोखाका केन्द्रीय अध्यक्ष पनि यो क्षेत्रमा चाहिँ प्रवेश गरिसक्नु भएको छ।
मित्रहरू, हामी यति बेला ठ्याक्कै यो आर्मी पोस्ट, यो दरबार होइन, यो दरबार नसम्झिनु होला, दरबार चाहिँ अलिकति दक्षिण तल रहेको छ। यो चाहिँ किराँतकालीन यो आर्मी पोस्ट हो। र हामी नेपालमा बहुदल आउनुभन्दा अगाडि नै हाम्रा अग्रजहरूले यस ठाउँमा पूजा अर्चना जीवन हाताचोराई, त्यसै गरी पदाधिकारी ज्यूहरूलाई म यो जुन थानको उत्तरपट्टि लामबद्ध भएर बसिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
माइक दिनु हाम्रो।
साकेला पूर्णेको दिन पूजा अर्चना गरी हामीले विधिवत रूपमा यस क्षेत्रबाट साकेला सुरुवात गर्ने गरेका थियौँ। त्यसो भएको हुनाले म धरान 13 का अध्यक्ष श्रीपाल राईज्यूलाई केही कुरा राखिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद। सम्पूर्ण किराँत राई यायोखा जिल्ला कार्य समिति, केन्द्रीय समिति, सबै नगर समिति र विभिन्न ठाउँबाट पाल्नुभएका सम्पूर्ण किराँत राई यायोखा लगायत सम्पूर्णमा म धरान 13 किराँत राई यायोखाको अध्यक्षको तर्फबाट र म व्यक्तिगत श्रीपाल राईको तर्फबाट सबैले सेवा भन्न चाहे। यो हाम्रो ऐतिहासिक क्षेत्रमा मैले जान्दाखेरि चाहिँ म 2049 सालमा आउँदाखेरि चाहिँ तपाईँको पूजा हाम्रो डिबी थुलुङ हाम्रो मामा हुनुहुन्छ तल, म त्यहीँ परतिर कोलोनीमा बस्दाखेरि चाहिँ पूजा गर्न जानुपर्छ भान्जा भन्नुहुन्थ्यो। अनि म 49 सालमा आएको, 50देखि 51 सालमा हामी चाहिँ पूजा चाहिँ गर्दैछौँ, उहाँहरूले भन्नुहुन्थ्यो पूजा चाहिँ गर्दैछौँ, तिमी हिँड यसपालि भनेर धुपौरो माटोको धुपौरोमा आएर पूजा गर्नुहुन्थ्यो। र हामी त्यो यो डाँडै डाँडा बाटो थिएन, डाँडै डाँडा यो तलको डाँडै डाँडा आएर हामी पूजा गर्थ्यौँ, उहाँले पूजा गर्नुहुन्थ्यो, बखान्न हुन्थ्यो। त्यो बेलामा पूजा गर्दै जाँदाखेरि हामीले यसमा पूजा गर्दाखेरि हाम्रो मामाले पूजा गर्नुहुन्थ्यो र जान्थ्यो। हुँदै गर्दा हुँदै गर्दा किराँत राई यायोखाको स्थापना छँदै नै थियो। हाम्रो पहिला सुरुमा तल संयोजक भनौँ हाम्रो गङ्गा मेजर अमरहाटको मामा हुनुहुन्थ्यो। अनि त्यो बेलामा किराँत राई यायोखा गठन भइसकेको थियो रहेछ, मलाई त्यति याद नभएर। अनि सिडिए प्रेम पान्त सचिव हुनुहुन्थ्यो। उहाँहरूले गर्दाखेरि काम गर्दै गर्दाखेरि त्योभन्दा पछाडि आयो खाले अध्यक्ष उहाँ हुनुभयो। त्यस पछाडि उहाँले जिम्मा दिएर हङकङ जानुभयो। अनि रसु राईले जिम्मा लिनुभयो। रसु राईले गरिसकेपछि तपाईँको त्यसपछि काजीमन राई अमरहाटमा माथि शिवधारामा हुनुहुन्छ, काजीमन राईले गर्नुभयो। काजीमन राई पछाडि गङ्गा माथि हाम्रो ज्ञानबहादुर राईले गर्नुभयो। ज्ञानबहादुर राईले गरिसकेपछि मौलमान दाईले गर्नुभयो। उहाँले त्यो ज्ञानबहादुर दाईको पालामा नि यो घेराबारा गरियो र पूजा गर्दै हुन्छ। हाम्रो धामी पनि हुनुहुन्छ यसमा, धामीले नै पूजा गर्नुहुन्छ आजकल। पहिला चाहिँ धुप गर्नु लाउनुहुन्थ्यो, हङकङ जाँदाखेरि मामाले चाहिँ उता जानुभयो, त्यस पछाडि चाहिँ उहाँले जिम्मा लिएर गर्नुभयो। त्यस पछाडि यो सानो ठाउँ थियो। यो सानो ठाउँ हुँदाखेरि यहाँ लाउरेहरू भर्ती लाग्न आउने लाउरे भाइहरूले चाहिँ पुरै माटोको ढिकी यहाँ वरिपरि थियो। यो माटोको वरिपरि हुँदा म 74 सालतिर लगभग 73-74 सालमा जस्तो लाग्छ किराँत राई यायोखाको अध्यक्ष मैले उहाँ अधिवेशन भइसकेपछि म मराठबाट भएँ, हिन्दुवाङ राई चाहिँ नगरमा हुनुहुन्थ्यो, उहाँले गराउनु भयो। त्यस पछाडि लगातार कार्यक्रम गर्दै जाँदा गर्दै जाँदा हामी गर्थ्यौँ। गर्दै जाँदाखेरि यो घेराबारा त्यो बेलामा भइसकेको थियो, हाम्रो दाइहरूले गर्नुभएको थियो।
पूजा गर्दै जाँदा पछि गएर यो सम्मक बनाउने काम हामीले आफैले गऱ्यौँ। मैले बेल्चा लिएर अहिले हानेको र बेल्चासम्म बनाएको फोटो पनि अहिले पनि छ। त्यस पछाडि काम गर्दै जाँदा 74 देखि 75 सालतिर कतातिर हाम्रो नगर मेयर स्वर्गीय तारा सुब्बाज्यूको पालामा बजेट छुट्याएर छ। हाम्रो एकजना ठेकेदार हुनुहुन्थ्यो, को साथी हुनुहुन्थ्यो, उहाँले समुदाय लिम्बू समुदाय जस्तो लाग्छ। अनि तार घेराबारा गर्दै जाँदाखेरि उहाँले म यहाँ 4 दिन बसेर तार घेराबारा तल गर्नुभयो, तल एउटा गेट राख्नु लाएँ। त्यस पछाडि यहाँ एउटा इन र यता आउट गेट, दुईवटा इन र आउट गेट बनाउनु लाग्यो। बस्दाखेरि चार किराँतको एउटा माइनेट बनाइसकेपछि त्यो 18 बुँदे सहमति गरिसकेपछि 4वटा खम्बा छ अहिले पनि। एउटा खम्बा त्यहाँको फाल्नुभयो, कसले फालेको कुरो जानकारी भएन, एउटा त्यहाँ छ, एउटा त्यहाँ र एउटा त्यहाँ। 4वटा खम्बा चाहिँ म आफै बसेर उहाँहरूले जाम गर्नु लाउने मान्छे मै हो, काम गर्ने भाइहरूलाई काम जाम गर्नुभयो। त्यस पछाडि कार्यक्रम गर्दै जाँदा साकेला गर्दै जाँदाखेरि हामीले साकेला गऱ्यौँ। यहीँनिर म त पूजा गरेर फर्केर उहाँ हाम्रो अघि पूर्व मेयर केन्द्रीय अध्यक्ष, हाम्रो पूर्व अध्यक्ष पनि हुनुहुन्छ यहाँ तिलक राईज्यूले, उहाँले भन्नुभयो अघि पूजा गर्दा यहाँबाट पूजा गरेर ठ्याक्क अमराट जाने, अमराट बुढा सुब्बा चौरीमा एकपटक यतापट्टि नाच्ने र अमराटमा चाहिँ हाम्रो कार्यक्रम समापन गर्ने चलन थियो। पछि गएर नानीहरूले पछि नाच्ने अलिकति अवसर भएन भन्ने खालको गुनासो आइसकेपछि हामीले समितिमा धरान 13 समितिमा हामीले बैठक बसेर माथि नै नचाउँ अनि वडा वडालाई पनि हामी निमन्त्रणा गरेर त्यहाँ भव्यताका साथ कार्यक्रम गर्दाखेरि सहज हुन्छ होला भनेर हामीले कुरा राख्दाखेरि उहाँहरूले भन्नुभयो ठिकै छ भनेर चाहिँ हामी माइनेट पास गरेर कार्यक्रम धरान 13ले यो बिजयपुर क्षेत्रमा हामीले कार्यक्रम गर्न थाल्यौँ। कार्यक्रम गर्दा यहीँ नचाउने नचाएर जान्थ्यौँ। अनि त्यस बेलामा किराँत र याखाले साकेला नचाउँदा लिम्बू समुदायले पनि आएर यहाँ च्यापुङ नाचेर जानुहुन्थ्यो। 2 राउन्ड 3 राउन्ड च्यापुङ नाच्नुहुन्थ्यो। केही बेलामा उहाँहरू अगाडि हुनुहुन्थ्यो, कुनै बेलामा हामी अगाडि हुन्थ्यौँ। उहाँहरू च्यापुङ नाचेर आउँदाखेरि हामी नाचेर हामी जान्छौँ, यहाँ तल आएर नाच्नुहोस् है तपाईँहरू पनि भन्नुहुन्थ्यो उहाँहरूले। तर कुन समुदायले क्षति गर्नुहुन्छ यो कुरो मलाई जानकारी भएन। लिम्बूहरू हाम्रो साथी एक लिम्बू टिमहरूले पनि नाचेर जानुहुन्थ्यो। त्यसरी गर्दै गर्दाखेरि यहाँनिर वाबुको कुरा आउँदा 18 बुँदे सहमतिलाई नै हामीले वाबु त्यहाँनिर जुन माथिल्लोपट्टिको खम्बामा हामीले वाबु राख्यौँ। यहाँ भित्रको वाबु चाहिँ कसरी राख्यो त भन्दाखेरि सिलाम सागमा यहाँ राख्नुभयो उहाँहरूले। सिलाम सागमा राखिसकेपछि उहाँहरूले यहाँ राख्नुभयो, तर त्यो स्तम्भ पहिल्यै थियो। अनि यो राखिसकेपछि उहाँले राखिसक्नुभयो। हामीले पनि सल्लाह गऱ्यौँ कि रोजनजीले एउटा वाबु दिनुभयो, सुनिता बाडामा हाम्रो के अहिले चाहिँ उपाध्यक्ष हुनुहुन्छ वडाको, उहाँले एउटा दिनुभयो, एउटा तल राख्यो, एउटा यहीँ गाडौँ न त भन्ने खालको हामी सहमति गरियो। सहमति गरेपछि यो राख्यो, उहाँहरूले राख्नुभयो सिलाम सागमा, हामीले राख्यौँ वाबु। ठुलो बाबु कसरी राख्यो भन्दाखेरि गेट बनाउनु भयो, किराँत याक्थुङ चुम्लुले गेट बनाउनु भयो त्यहाँ तल। त्यस पछाडि हामी पनि ठिकै छ त उहाँहरूले राख्नुभयो भने हामी पनि 4 किराँतको सहमति छ, उहाँहरूले माइनेट लेख्नु भएको छ, त्यसले गर्दाखेरि हामीले त्यहाँनिर बाबु राखौँ। उहाँहरूले तल्लो छेउमा राख्नुहुन्छ, के राख्नुहुन्छ, याक्थुङ चुम्लु किराँत याक्थुङ त्यो भयो, याखा चुम्माको छ र सुनार समाजको पनि एउटा किल्ला थियो, खम्बा थियो, त्यो ढलेको छ भन्ने कुरा गरेर हामीले सबैसँग जिल्ला नगरसँग सहमति गरेर हामीले बाबु राखेको हो। त्यो बाबु त्यो हामीले सबैले सहमति र 18 बुँदेलाई नै हेरेर हामीले राखेको हो। र आज गएर उहाँहरूले भत्काइदिनु भयो र आज आएर अतिक्रमण गर्नुभयो भनेर उहाँले भन्नुभयो। तर यो क्षेत्रलाई ताप्लेजुङको एकजना लिम्बू साथी आएर उहाँलाई देखाउँदा अतिक्रमण हो कि होइन भन्दाखेरि त उहाँले देख्नुहुन्छ कि अतिक्रमण नै देख्नुहुन्छ नि, तर कसले गर्दाखेरि त्यो को समुदायले यसलाई यो क्षेत्रलाई बनाउनु भयो, कसरी त समार गर्नुभएको छ र कसरी घेराबारा गर्नुभएको छ र कसरी यो ठाउँलाई चाहिँ पूजाआजा गर्दै हुनुहुन्छ भनेर उहाँलाई थाहा हुँदैन नि। मलाई पनि गएर अहिले धनकुटामा बोलायो भने धनकुटाको कसरी कार्यक्रम गर्दैछ मलाई थाहा हुँदैन। त्यस्तै उहाँहरूले अतिक्रमण गर्नुभयो भन्नुभयो, त्यहाँको च्यान भत्काएको छ हाम्रो भनेर भन्नुभयो। यहाँनिर त्यो अहिले त्यो लिम्बू साथीहरूकै लिम्बू समुदायकै उहाँहरू सहयोगमा हुनुहुन्छ, उहाँहरूको त्यहाँनिर सिमेन्टी ढलाइ गरेको उहाँहरूले कुरै गर्नुहुन्न। उहाँले सिमेन्टीको प्लास्टर गर्नुभएको छ गेटै छेउमा उहाँहरूको हो। तर हामीले त्यो जानकारी यो थाहा छ, तर तलतिरको कसरी त्यो च्यान भत्काउँछ भन्ने कुरा, च्यान कसरी रोक्यो भन्दाखेरि अघि भन्नुभयो हाम्रो जिल्ला अध्यक्ष राजेन्द्रजीले भन्नुभयो त्यो बनाउनु हुँदैन, यो जङ्गललाई मास्न हुँदैन र हामी च्यान पनि राख्न नपाइने, नराख्ने र यो जङ्गलमा रुख काट्न पनि नपाइने, घाँस दाउरा पनि प्रायः काट्नु पाइँदैन भनेर चाहिँ उहाँहरूले एउटा माइनेट अमरहाटले अमर सेवा समाजले गर्नुभएको छ। त्यो च्यान उहाँहरूले लिम्बूहरूकै रहेछ भनेर ठोकुवा दिनुभयो, कुन लिम्बूको त्यो चाहिँ पत्ता भएन, उहाँहरूकै बाबुबाजे को पर्छ भन्नु मलाई थाहा हुन्छ, त्यो मलाई थाहा भएन। तर त्यो च्यान चाहिँ बन्द गरिएको हो। त्यहीँको अमर सेवा समाजले हामीले अब च्यान पनि नराखौँ अनि दाउरा काट्नु हुँदैन, हरियो काट्नु हुँदैन भनेर उहाँले गर्नुभएको हो। तर यहाँ हामीले गर्दै गर्दा यो क्षेत्रलाई साकेला नाच्ने ठाउँ बनाउँदै गर्दा यो ठुलो बनाउँदा उहाँहरू कहिले पनि आउनु भएन।
यो उहाँले आज पूजा गरेर जानुभएको थियो। यहाँ हामी साइकललाई गर्ने दिन उहाँ पूजा गर्नु जानुहुन्थ्यो। हामीले उहाँलाई स्वागत गर्थ्यौँ, स्वागत छ भनेर भन्थ्यौँ। हामीले तल नाच्नु बोलाउँथ्यो, स्वागत छ भनेर उहाँले आउनुहोस् है भन्नुहुन्थ्यो। तर आज गएर अतिक्रमण किराँत राई याखाले गरेको छ भन्दै गर्दा अतिक्रमण चाहिँ उहाँले गर्नुभएको भन्छु म। किन भनेदेखि अतिक्रमण होइन भनेदेखि हामीले बैठक बसेर छलफल गर्नेमा हामी जाँदै थियौँ, तर 2-3 दिन ढिलो भयो होला। तर उहाँहरूले हामी पहिलो बैठक बसिसकेका थियौँ, दोस्रो बैठक र तेस्रो बैठकमा हामी क्लियर हुनेछौँ भनेर चाहिँ उहाँहरूसँग सङ्घर्ष समिति भन्नु थियो, उहाँहरूसँग हामी बसेका थियौँ। हामी बस्दै गर्दा म छु, त्यस पछाडि अनि हाम्रो 14को अध्यक्ष हुनुहुन्छ, जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, हामी सबै बसेर उहाँसँग बसेको। तर 2 दिन 3 दिनदेखि 5 दिनभित्रमा हामी फेरि दोस्रो बैठक बस्ने भनेका थियौँ। तर उहाँहरूले बैठक बस्दा हाम्रो 2-3 दिन ढिलो भयो होला, तर उहाँहरूले आएर चाहिँ उहाँहरूले नि भत्काइदिनु भयो, लडाइदिनु भयो। उहाँले के गर्नुभएको भन्ने चाहिँ अतिक्रमण त उहाँले गर्नुभएको भन्दै म यति मैले जानेको कुरा जानकारी गराउँदै म बिदा चाहन्छु। धन्यवाद।